नेपालमा पाइने माटोहरू भनौँ। माटो, वनजङ्गल, हावापानी जे भने पनि, पहाडहरू जे भने पनि नेपालमा कति पाइँदछन्? पाँचवटा प्रकारका मात्रै हुन्छन्, जुनसुकै पनि पाँचै। माटोका प्रकारहरू कतिवटा छन् भने पनि पाँच प्रकारका माटो नै पाइन्छन्। पाँच प्रकारकै हावापानी, पाँच प्रकारकै वनजङ्गल, पाँच प्रकारकै माटो, पाँच प्रकारकै पहाडहरू नेपालमा पाइने। अब माटोमा पहिलो नम्बरमा, एक नम्बरमा रहेको छ पाँगो माटो भन्ने। पाँगो माटो हेरौँ है, पहिलो नम्बरमा रहेको छ पाँगो माटो। पाँगो माटो भनेको चाहिँ तराई र बेसीमा पाइने माटो पाँगो माटो। सबभन्दा तल्लो भूभाग नेपालको दक्षिणी भूभाग भने त तराई हो। तराई र बेसीमा पाँगो माटो पाइन्छ। पाँगो माटो पाइने भनेको तराई र बेसीमा, तराईमा र बेसीमा, तराई र बेसीमा पाइने माटो पाँगो माटो हो। पाँगो माटोमा मिनरल्सहरू जस्तो चुन, फस्फोरस र पोटासहरू धेरै हुन्छ। पाँगो माटो नै चुन, फस्फोरस र पोटास मिलेर बनेको माटो हो। पाँगो माटोमा चुन, फस्फोरस र पोटास मिली बनेको, चुन, फस्फोरस र पोटास मिली बनेको हुन्छ पाँगो माटो। पाँगो माटोमा चुन, फस्फोरस, पोटासको मात्रा धेरै हुन्छ, यो मिली बनेको छ। त्यही भएर त पाँगो माटोमा उत्पादन राम्रो हुने हो। त्यो पाँगो माटो बन्छ कसरी? जब वर्षाको पानी आयो, वर्षाको पानीले थुपारेको माटो हुन्छ, थुपारेको माटो बालुवाहरूमा झारपात मिलेर पाँगो माटो बन्छ। वर्षाको पानीले पाँगो माटो कसरी बन्दो रहेछ? वर्षाको पानीले थुपारेको माटो र बालुवामा, वर्षाको पानीले थुपारेको माटो र बालुवामा झारपात मिली बनेको हुन्छ पाँगो माटो। वर्षाको पानीले थुपारेको माटो र बालुवामा झारपात मिली बनेको हुन्छ पाँगो माटो भनेर सम्झिने। वर्षाबाट पानी आयो, त्यसले माटो र बालुवा थुपारेको हुन्छ, त्यसैमा झारपातहरू मिल्यो भने त्यो पाँगो माटो हुन्छ। अब पाँगो माटो के उत्पादन राम्रो हुन्छ त? नगदे बाली उत्पादनको लागि राम्रो हुन्छ। धान, तेलहन बाली पनि पाँगो माटोमा राम्रो हुन्छ। धान, तेलहन बाली, उखु, सुर्ती, सनपाट आदि उत्पादन पाँगो माटोमा राम्रो हुन्छ। यसमा धान बाली भयो, तेलहन बाली भनेको तेल उत्पादन हुने बाली र नगदे बालीहरू। नगदे बालीहरू भनेका उखु भयो, सनपाट भयो, चिया भयो, चिया, सनपाट, उखु, सुर्ती, यस्ता बालीहरूलाई, कपास, यस्ता बालीलाई नगदे बाली भनिन्छ। नगदे बालीको उत्पादन र धान र तेलहन बालीहरू पाँगो माटोमा चाहिँ राम्रो हुन्छन् भनेर सम्झिने। ल, धानको लागि, तेलहन बालीको लागि उखु, सुर्ती, सनपाट, कपास यिनीहरू नगदे बाली, यिनीहरूको लागि चाहिँ पाँगो माटो एकदमै उत्तम माटो मानिन्छ। यो भयो पाँगो माटोको बारेमा। अब यसपछि दोस्रो नम्बरमा बलौटे माटो भन्ने हुन्छ। बलौटे पत्थरिलो माटो भनेर भन्छौँ है। बलौटे माटो अर्थात् बलौटे पत्थरिलो माटो। यो पाँगो माटोको बारेमा भयो, मैले फेरि भनिदिन्छु, ह्यान्डराइटिङ बुझ्नु भएको छैन भने। तराई र बेसीमा पाइने माटो हो पाँगो माटो। चुन, फस्फोरस र पोटास मिलेर बनेको हुन्छ पाँगो माटो। बर्सातको पानीले थुपारेको माटो र बालुवामा झारपात मिलेर बन्छ पाँगो माटो। र यसमा धान र तेलहन बाली राम्रो हुन्छ। नगदे बाली, नगदे बाली भनेको बेच्नैका लागि प्रयोग गर्ने बालीलाई नगदे बाली भनेर भनिन्छ। बेच्नै भनेर लगाएको बाली नगदे बाली। चिया, सनपाट, उखु, कपास यस्ता नगदे बालीहरूको उत्पादन राम्रो हुन्छ पाँगो माटोमा भनेर सम्झिने। दोस्रो रहेको छ बलौटे पत्थरिलो माटो भन्ने।